अहिले हामी यो विराटनगरको रानी स्थित जोगमुनी नाकामा रहेका छौँ र भदौ 24 गते जेन्जीको आन्दोलन पछाडि चाहिँ यो सीमा नाका सिल गरिएको थियो र यो सीमा नाका चाहिँ 2 दिन पछाडि खुलेको छ। तर पनि अहिले नेपाली उपभोक्ताहरू अथवा कामको सिलसिलामा भारत जानुपर्ने अवस्था आएमा चाहिँ यहाँ चाहिँ नागरिकता हेरेर जान दिने व्यवस्था मिलाइएको छ। यसभन्दा अगाडि चाहिँ यसरी नागरिकता भारतीय प्रशासनले खोजेको थिएन। यद्यपि त्यो 24 गतेको आन्दोलन पछाडि चाहिँ अहिले नागरिकता अनिवार्य गरिएको छ र नागरिकता हेरेर मात्रै भारत प्रवेश गर्न दिने गरिएको छ। भारत सीमा पार जोगमुनी चाहिँ किनमेलका लागि जाँदा अहिले नागरिकता खोजेको भन्ने कुरा छ। के तपाईँ पनि त्यहाँ पुगेर आउनुभयो होला किनमेलका लागि? के छ स्थिति भयो?
म घरको सामानको लागि आफ्नो रासन पानी यहाँदेखि लग्दैछु। अनि पहिला त यस्तो थिएन, नागरिकता खोज्दै थिएन, अहिले चाहिँ खोजिरहेको छ। भन्दैन, नागरिकता हेर्छ अनि जान दिइहाल्छ।
हजुरको शुभ नाम?
गणेश शाह,
कुन ठाउँ? विराटनगर।
विराटनगर कटहरी, वार्ड नम्बर 4।
अब नागरिकताको विषय अहिले नागरिकता देखाउनु पर्ने छ भन्ने छ, के तपाईँले नागरिकता देखाउनु परेन प्रवेश गर्दा के छ?
पर्यो।
के भन्नुभयो त त्यहाँ?
नागरिकता बिना चाहिँ एउटा केही बिना चाहिँ छिर्न पाइँदैन, यसरी नै भन्नुभयो।
नागरिकता बोक्नु भएको थियो तपाईँले?
मेरो लाइसेन्स थियो।
ए, लाइसेन्स देखाएपछि छोडिदिनु भयो।
हजुर।
ए, कहाँबाट आउनुभएको?
म चाहिँ कालाबन्दर चतरा साइड पर्छ।
सुनसरी।
हजुर।
ए, यहाँ किन एरियाको जुन गेटहरू चाहिँ खुल्ला हुन्थ्यो यसभन्दा अगाडि, यहाँबाट पनि आवतजावतका लागि चाहिँ खुल्ला गरिएको थियो। भदौ 24 गतेको आन्दोलन पछाडि चाहिँ यो गेटहरू चाहिँ बन्द गरिएको छ र एकतर्फी रूपमा हामी देखिरहेका छौँ नेपालीहरू सीमापारको बजार जोगमुनी जाँदाखेरि एकतर्फी रूपमा यताबाट जाने व्यवस्था मिलाइएको छ, पैदल मार्फत चाहिँ यताबाट जाने व्यवस्था मिलाइएको छ भने जोगमुनीबाट किनमेल अथवा उपचार गरेर फर्कनको लागि चाहिँ यो उत्तरपट्टिको क्षेत्रलाई चाहिँ पैदल मार्गका रूपमा उपभोग गर्न पाइने अवस्था छ। योभन्दा अगाडि चाहिँ हामी यो क्षेत्रबाट पैदल मार्गका रूपमा अगाडि जान सकिन्थ्यो सीमापारको बजार जोगमुनी। अहिले चाहिँ यी दुवै यो बीचको मार्ग चाहिँ बन्द गरिएको अवस्था छ। यो उत्पन्न परिस्थिति कतिन्जेलसम्म रहन्छ त्यो भने भविष्यले बताउला। भारतीय प्रशासनले अहिले जोगमुनी बजार जानका लागि पनि अनिवार्य परिचय पत्रको व्यवस्था गरिएको छ। चाहे लाइसेन्स चाहे नागरिकता जे भए पनि एउटा परिचय पत्र देखाइसकेपछि मात्रै भारत प्रवेशका लागि उनले अनुमति दिने गरेको छ।